हेलो साथीहरू, आज चाहिँ डिसेम्बर 31 तारिक 2025। यसरी म चाहिँ यो सेक्टर 6 मा छु। यहाँको यो औचनको मार्केटको बाहिरपट्टि यसको पार्किङ एरिया हो यो चाहिँ। आज म चाहिँ यात्रामा जाँदैछु, पोलिस्तीसम्मको यात्रा छ मेरो। यो मार्केटको पार्किङ एरिया हो। यता चाहिँ मार्केटहरू छ। यहाँ चाहिँ जुत्ता मार्केट, ह्यारबेस भनिन्छ यो मार्केटको नाम चाहिँ। माथि ह्यारबेस देखिन्छ जुत्ताको मार्केट। जुत्ताहरू एडिडास, नाइक, ब्रान्डेड ब्रान्डेड जुत्ताहरू रहेको छ। आज चाहिँ मौसम एकदम ठन्डी छ। हेलो साथीहरू, म चाहिँ आज पोलिस्ती जाँदैछु। आज यसरी यो म यहाँबाट गाडी चढेर जानुपर्छ गार दे नर्थ रेलमा, त्यहाँदेखि ट्रेनमा जाने हो। लगभग लगभग 1 घन्टा जति लाग्छ। यहाँ चाहिँ बस कार्ड यस्तो खालको हुन्छ, बस कार्ड यो पैसा यसैमा हुन्छ। यही कार्डलाई चाहिँ बसको मिसिनमा छुवाउने हो। बस चाहिँ हाम्रो नेपालको पहिला ट्रली बस थियो भनेर भनिन्छ नि, ठ्याक्कै त्यस्तै छ बस चाहिँ, माथि तार जोडिएको। म चाहिँ यहाँ बस स्टेसन बस रोक्ने ठाउँमा पुग्न लागेँ। म चढ्ने बस चाहिँ यहाँ पारिपट्टि आउँछ। म चढ्ने बस यहाँ पारिपट्टि आउँछ। अहिले यहाँको घाम अस्ताउनु अस्ताउनु लाग्यो, अस्ताइसक्यो भनौँ न, घाम डाँडामा बसिसक्यो भन्छ नि नेपालमा, यस्तै छ। यो चाहिँ मेरो जाने बाटो हो। यो चाहिँ बाटो खुलेको छैन, रातो बत्ती बलिरहेछ, अब हरियो बत्ती बल्यो। यसरी मेरो बाटो खुल्यो, अब म हिँडेँ। यता गाडीको लाइन लम्बा लाइन छ। यो बाटो खुल्नेको बत्ती 10 सेकेन्ड जति मात्रै बल्छ, त्यहाँदेखि बन्द भइहाल्छ। मेरो बस रुङ्ने बस स्टेसन यही हो है, मेरो बस स्टेसन यही हो। यतापट्टि यो चाहिँ मिलिटरी सपिङ सेन्टरको बोर्ड यहाँ देखिन्छ। Military shopping centre, military shopping centre. यो सपिङ सेन्टरहरू के के छ भन्ने कुरा यहाँ माथिको यो बोर्डहरूले देखाउँछ। यहाँ पर केएफसी, यहाँ धेरै प्रकारको सपिङ सेन्टरहरू छन्, धेरै ब्रान्डको। यो भित्र म आउने बाटो त्यतैबाट हो। मेरो गाडी आएछ है, अब चाहिँ 62 नम्बरको यही हो मेरो गाडी। अब यसै गाडीमा चढेर जाने हो। छु, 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 छु। सिन अब यता बसिन्छ। अब बाटो लाग्यो। अब यो गाडीभित्र यस्तो छ, सिटहरू उल्टो र पाल्टो, यता फर्किने। यो बाहिरको दृश्यहरू, सानो सानो घरहरू रहेको छ। यसरी यो सानो सानो घर छ यहाँ चाहिँ। यहाँ पनि एउटा म्याकडोल्ना रहेको छ, म्याकडोल्ना। अहिले यसरी रातको समयमा यो रुखहरूलाई पनि यसरी झिलिमिली बनाएको रहेछ, बत्ती जडेर।
कस्तो राम्रो बनाएको रहेछ रुखहरूलाई पनि। यो चाहिँ सानो सानो रुख हो, जाडोले पात झरेर यो सिङ्रिङ हाँगा मात्रै रहेको कारणले यो चाहिँ यस्तो झिलिमिली बनाएको रहेछ, बत्ती जडेर, बत्तीको जडान। म चाहिँ अहिले बसमा छु, बसमा रेल स्टेसन जाँदैछु। यो चाहिँ रोडको बिच बिचको मा चाहिँ यसरी यो फुल जस्तो बनाएको रहेछ, झिलिमिली फुल जस्तो बत्ती बनाएको रहेछ। यो माइक्रोसफ्ट कम्पनीको अफिस, माइक्रोसफ्ट कम्पनीको अफिस। यहाँनिर ठुलो बिल्डिङ रहेछ, त्यसको छेउमा आइपुगेको छु म अहिले, बसमै छु। Microsoft company. Finally म चाहिँ रेल स्टेसनमा आइपुग्नु लागेँ। अब यही हो रेल स्टेसन, बुखारेस्टको गारा दे नर्थ भन्ने रेल स्टेसन। यो हो रेल स्टेसनको बाहिरको दृश्य। यसरी ट्याक्सीहरू पार्किङ गरिएको छ। यो चाहिँ अनलाइन ट्याक्सी होइन, अफलाइन ट्याक्सीहरू हो। म चाहिँ रेलबाट झरेँ। रेल स्टेसन, यो चाहिँ रेल स्टेसन हो। रेल स्टेसनभित्र म जाँदैछु अब। यहाँ हाम्रा साथीहरू पनि आउनुभएको छ। यो चाहिँ रेल स्टेसनभित्र है, बुखारेस्टको। एनाउन्समेन्टहरू गरिरहेको छ विभिन्न ठाउँमा जाने रेल। यो देशको सबैभन्दा ठुलो रेल स्टेसन हो, रोमानियाको सबैभन्दा ठुलो रेल स्टेसन। यहाँ चाहिँ यहाँबाट विभिन्न ठाउँमा, देश बाहिर पनि, हङ्गेरीतिर विभिन्न देशमा पनि यहाँबाट रेल जाने गर्दछ। यहाँ विभिन्न पसलहरू पनि रहेको छ। उतापट्टि केएफसी, म्याकडोनाल्डहरू छ। केएफसी, म्याकडोनाल्डहरू रहेको छ। यो बुखारेस्ट रेल स्टेसन। अब रेल कहाँ कहाँ जाँदैछ भन्ने कुराहरू त्यो डिस्प्लेमा देखाउँछ, त्यहीँबाट हेर्ने हो आफूले चाहिँ, आफू कुन ठाउँमा जाने हो भन्ने कुराहरू। यहाँ यतापट्टि चाहिँ यो प्लेटफर्महरू दिएको छ, कति नम्बर प्लेटफर्ममा आउने हो भन्ने कुरोहरू। यहाँ विभिन्न 10, 11 सम्म प्लेटफर्महरू रहेको छ। यहाँ जाने मान्छेहरूको लाइन लाइन छ। बुखारेस्टबाट जाने मान्छेहरूको लाइन छ, लाइन विभिन्न देशमा विभिन्न ठाउँमा। यतापट्टि म्याकडोनाल्ड रहेको छ, म्याकडोनाल्ड। यतापट्टि चाहिँ केएफसी, पर केएफसी रहेको छ। यहाँ विभिन्न यसरी ब्रेडहरू बेच्ने होटलहरू, विभिन्न ब्रेडहरू बेच्ने, यहाँको मान्छेले खाने भन्ने ब्रेड, पिज्जाहरू, बर्गरहरू।
विभिन्न ब्रेडहरू यहाँबाट किन्न सकिन्छ। ब्रेड पसल। यता पनि नेपालीहरू काम गर्नुहुन्छ। एफसी यतापट्टि यहाँको टिकट काउन्टर रहेको छ। टिकट काउन्टर म देखाउने छु। यहाँ पनि मान्छेहरू लाइनमा हुन्छ, तर आज लाइनमा छैन रहेछ। टिकट काउन्टरहरू यी नै हुन्। टिकट काउन्टर अनि अनलाइनमा आफैले पनि उयो भित्ताको मेसिनहरूबाट काट्न सकिन्छ टिकटहरू। यो भित्ताको मेसिनबाट टिकटहरू काट्न सकिन्छ। हेलो, हिजो म चाहिँ पोलिस्ती आएको थिएँ। यो पोलिस्तीको बुलदेस्ती भन्ने ठाउँ हो। यहाँ चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ, भाइहरूलाई भेट्नको लागि आएको थिएँ। यसरी यहाँ सबै साथीहरू यसरी भेट भएका छन् है। आज चाहिँ मौसम घाम लागे तापनि एकदम ठन्डी छ, एकदम चिसो रहेको छ। यहाँ चाहिँ भाइहरूको कम्पनी हो, यो भाइहरूको कम्पनी हो। पर पर चाहिँ डाँडो पनि रहेको छ, पर डाँडो रहेको छ एउटा डाँडो। आज मौसम घाम लागे तापनि एकदम ठन्डी रहेको छ, चिसो। किन रोकिएको? ए यहाँ पोलिस्ती बोल्देस्तीको गाउँहरू बस्तीहरू यस्तो रहेछन् है, गाउँ बस्तीहरू। यता जाने होइन हामी, यताबाट आएको जस्तो छ। त्यो एउटा ठुलो चराले गुड लगाएको हेर न त्यो। उ त्यो
यो उसले नि लगाएको हो यो गुड।
अँ, यत्रो यत्रो गुड लगाएर, अँ, त्यस्तै बस्दो रहेछ गुड लाएर। यता माथि डाँडाहरू देखिँदो रहेछ, हिमालहरू पनि देखिँदो रहेछ हौ। यो पारिपट्टि डाँडा छ नि। जाडोले यस्तो जाडो हो कि चिरिका। हामी चाहिँ रेल चढ्नको लागि रेल स्टेसनतिर जाँदैछौँ। रेल चाहिँ आज ढिलो आउने रहेछ। हाम्रो यात्रा यस्तो छ है। को बस्ती बुलदेस्ती गाउँ। यसरी गाउँ भए तापनि हाम्रो सहरभन्दा कम्ती छैन, विकासमा धेरै अगाडि छ। यी घरहरू यस्ता राम्रा राम्रा छन्। ग्यासको पाइपहरू घर घरमा जोडिएको छ, चुल्हा चुल्हामा जोडिएको छ। धेरै विकसित छ यहाँ। मान्छे हिँड्ने बाटो, रुख रोप्ने बाटो, गाडी हिँड्ने बाटो यहाँ छुट्टा छुट्टै। यहाँ ग्यासको पाइप, पानीको पाइप जस्तै ग्यासको पाइप यहाँ जडान गरिएको हुन्छ। यहाँबाट त बोल्डमा पनि महँगो पो लिँदो रहेछ त।
75 रुपियाँ देखायो अरे।
ए 80-81 छ। ग्यासको पाइपहरू यसरी जोडिएको छ। ग्यासको मिटर किन यस्तो महँगो न महँगो रहेछ यो। 75। टाढो चाहिँ हुने रहेछ कि 10 किलोमिटर मात्रै रहेछ क्या तल पुग्ने। अँ, उ त्यहाँ पोलिस्ती सुद त्यतिलाई पनि एउटा घरमा चाहिँ प्लेन जस्तो बनाएर राखेको छ, प्लेन। ऊ फरर घुम्दैछ। ऊ प्लेन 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 बनाएर राखेको रहेछ एउटा घरमा चाहिँ यहाँ, यो बोल्देस्तीको घरमा। ऊ पुरै पङ्खा चलिरहेछ प्लेनको, एउटा टावर ले जता पनि घुम्दो रहेछ यता उता। पुरानो डिजाइनको प्लेन रहेछ त्यहाँ है। यो बुलदेस्तीको बस्तीहरू, बुलदेस्तीको बस्ती, बुलदेस्ती। यहाँ चाहिँ हाम्रो नेपालको जस्तै पानी तताउने रहेछ यो त्यो छानामाथि, नेपालको जस्तै पानी तताउने सोलर हिटर माथि डाँडाहरू।
फोटोग्राफरलाई भन्नु।
आज घामको सिन दामी आएको छ।
कता गइहाल्यो?
घाम अस्ताउनु लागेछ। हामी चाहिँ बुल्देस्टीबाट बुखारेस्टको यात्रामा रेलमा छौँ। रेलमा यात्रामा छौँ हामी। बुल्देस्टीबाट हाम्रो यात्रा सुरु भएको छ। भर्खर ट्रेन चढेको। बाटोमा देखिएको दृश्यहरू यस्ता छन् यी। बाटोमा देखिएको दृश्य, बाटोबाट देखिने दृश्यहरू। हो, यहाँ चाहिँ के को ठुलो भट्टी रहेछ, के आगो लाग्यो के हो यहाँ? हेर्नु त उतापट्टि हो। धुवाको मुस्लो छ त कालो।
होइन, यो इँटा होला के?
ए, यहाँ फ्याक्ट्री रहेछ, के को फ्याक्ट्री?
इँटा बन्ने होला क्या? सिमेन्टी हो कि सिमेन्टी बन्ने हो कि के हो?
कालो धुवा उठिरहेछ। बाफ, बाफ। यो कम्पनी के को बाफ उठ्दैछ, के बनाउँछ हौ त्यस्तो?
केही होला।
युरेनियम भट्टी हो कि के हो? है?
होला।
यहाँ आकाशमा चाहिँ पुरै प्लेन उडिरहेछ है। कति आम्मामामा, प्लेनको रुट त कति रहेछ रहेछ क्या यो आकाशमा है। यहाँ चाहिँ प्लेनको रुट चाहिँ माने क्या यो देशमा मैले।
कति धेरै उड्छ। धेरै उड्छ।
अँ।